ओली, तपाईँहरूको बालेन शाह, तपाईँहरूको रवि लामिछानेहरूसँगै छैन यसको उत्तर। जो मान्छे निकास दिन्छु भनेर राजनीतिमा होमिनु भएको छ उहाँहरू नै प्रश्न हुनुहुन्न। उहाँहरूको पार्टीको एजेन्डा के हो, निकास कसरी पाउँछ देशले भन्ने बारेमा उहाँ जस्तो जिम्मेवारी लिन गएको मान्छेहरू त प्रश्न हुनुहुन्न। भनेपछि तपाईँले मलाई सोधेर तपाईँले एन्सर पाउनुहुन्छ त?
तपाईँ त राजनीतिको विभिन्न विश्लेषणहरू गरिराख्नुहुन्छ।
ल अन्त्यमा भनिदिनुहोस्, चुनाव हुनुपर्छ कि पर्दैन?
हजुर, चुनाव हुनुपर्छ, चुनाव हुनुपर्छ, सही मान्छे जित्नुपर्छ।
पर्छ।
तर सही मान्छेले यत्रो नै जित्दैन, मलाई थाहा छ होइन। हामीले उहिलेदेखि सही मान्छे, हाम्रो बाबुबाजे सही मान्छे छान्ने, हाम्रो के अरे फुपूहरूले सही मान्छे छान्ने, हामीले सही मान्छे छाने भए यो दिन देख्नु पनि पर्दैन थियो। हामी अहिले पनि हेर्नुहोस्, हामी सबैजना गलत ट्र्याकमा छौँ। हेर्नुहोस्, त्यो तपाईँहरूले पनि देख्नु भएको छ। आज तपाईँलाई सुन्दा नमिठो लाग्न सक्छ, यो कुरा भोलि थाहा पाउनुहुन्छ। यो कुरा चाहिँ तपाईँले हामी गलत किन छौँ भनिसकेपछि मैले भने जो मान्छे जे कुरामा दक्ष छ त्यसले त्यो काम गर्यो भने राम्रो परिणाम आउँछ। तपाईँ पत्रकार हो, तपाईँले पत्रकारिता गर्नुभयो भने राम्रो परिणाम दिन सक्नुहुन्छ होइन। सो तपाईँले एउटा नेताले गाली गरे भरमा, एउटा तपाईँको भिडियो भाइरल भएको भरमा तपाईँ सांसद बन्न खोज्नुभयो भने there is problem के भएको चाहिँ त्यही नै हो।
त्यसो भए धमला सरकार भन्ने अभियान गलत हो।
हजुर,
धमला सरकार अहिले त धमला सरकार, अब की बार धमला सरकार भन्ने अभियान चलिरहेको छ।
जे पर्छ पर्छ, मलाई कसैको नजरमा राम्रो बन्नु छैन।
हजुर,
पत्रकारले, कलाकारले, फलानुकारले गरेर चाहिँ हुँदैन है, तर हुँदैन त्यसको लागि।
ल हस्, हस्।